पोखराको सुन्दरता, पोखराको आर्थिक समृद्धि, पोखराको सम्पन्नता र धर्म र संस्कृतिमा उत्कृष्ट सहर पोखरा, विश्वका पर्यटकहरूको लागि गन्तव्य सहर पोखरा। पोखरामा के छैन, सबै कुरा छ, तर पोखरा आज किन विश्वव्यापीकरण भइराखेको छ? पोखरा आज हामी पोखरामा बसेर एउटा ऐतिहासिक घोषणा गर्दैछौँ। म हाम्रो देशको एकजना दिग्गज व्यक्तित्व जसले समाजलाई रूपान्तरण गर्यो, धार्मिक, सांस्कृतिक र उहाँको कला गला र बोल्ने व्यक्तित्वको एकदम धनी दीनबन्धु पोखरेललाई तपाईँले सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। दीनबन्धु पोखरेल लाखौँ मान्छेलाई पढाइ पार्न सक्ने एउटा देशको विकासको रूपान्तरण धर्मबाट, महायज्ञबाट, कोटीहोमबाट समाजलाई बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, समाजलाई बनाउन सकिन्छ, समाज सम्पन्न हुन्छ। देशमा असम्भव केही छैन। यो देशको जनता यति अनुशासित छन्, यो देशको जनता यति साँच्चीकै भन्ने हो भने हृदयदेखि नै हामीले बोल्ने हो भने, हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो देशको जस्तो जनता अन्त कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन। मानव जातिको कुरा गर्दाखेरि म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आज यो कोटीहोमको कुरा गरिरहँदाखेरि, यो महायज्ञको कुरा गरिरहँदाखेरि म विजयश्री कृष्णमूर्तिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा रूपान्तरण समाजमा, समाजसेवा के हो, समाजसेवाबाट के गर्न सकिन्छ भनेर उहाँले एउटा अभियान सुरु गर्नुभयो। यो अभियान आज पोखरामा आइपुगेको छ र तपाईँलाई विजयश्री कृष्णमूर्तिजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। यो देशको एउटा परिवर्तनको संवाद हो। धर्म र संस्कृतिको कुरा गर्दाखेरि देशलाई बदल्न, देशलाई अनुशासित बनाउन, देशलाई धर्ममा केन्द्रित भएर धार्मिक पर्यटकको विकास र विस्तारमा पोखरालाई लिएर जानुपर्छ भनेर एउटा अभियान सुरु गर्नुभएका कृष्णमूर्तिजी, तपाईँको सबैले जय भनेर ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। मान्छेले चाह्यो भने, मानव जातिले चाह्यो भने संसारमा असम्भव केही पनि छैन। कृष्णमूर्तिजी, हाम्रो देशको धर्म र संस्कृतिलाई रूपान्तरण गर्न नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, तर पनि नेपाली जनता हिन्दू धर्मप्रति आस्थावान छन्। हिन्दू संस्कृतिको कुरा गर्दा, हिन्दू धर्मको कुरा गर्दा धार्मिक विषयवस्तुमा यति संवेदनशील छन्। नेपाल आज विश्वमा पशुपतिनाथको देश, गौतम बुद्ध जन्मेको देश र सगरमाथाको देश, आज सगरमाथा संवाद जारी छ। किन हाम्रो देश नेपाल अब विश्वको लागि एउटा यस्तो गन्तव्य बन्नेछ, विश्वको लागि यति धेरै अनुकरणीय र विश्वका हरेक व्यक्तिहरूको लागि, विश्वका नागरिकहरूको लागि एकपटक पोखरा आउनै पर्ने सुन्दर सहर हो। त्यसैले आज म तपाईँहरूको बिचमा छु र म हाम्रो देशमा कुनै पनि मान्छे मानव जातिले चाह्यो भने धर्मले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ, मान्छे अनुशासित बन्छ। मान्छे धर्म कर्ममा लागेपछि ऊ सबै बन्छ, सुसंस्कृत बन्छ। धर्म भनेको त्यति शक्तिशाली हुन्छ। धर्मले सबैलाई आकर्षित गर्छ। म आमा बुवा दिदीबहिनी सबैलाई साथी राखेर आज पोखराबाट एउटा घोषणा गर्न चाहन्छु। हाम्रो देश नेपाल आज कुन अवस्थामा छ? हामी नागरिक सधैँ यो देशको प्रगति चाहन्छौँ, विकास चाहन्छौँ, सम्पन्नता चाहन्छौँ र नेपालीहरू मिलेर बसेको, धर्म संस्कृतिमा रमाएको देश एउटा सबल सक्षम राष्ट्र होस् भन्ने हाम्रो चाहना छ। र आज म दीनबन्धु पोखरेल विजयश्री कृष्णमूर्तिलाई साक्षी राखेर ल्याउने जनता, जनता भनेको भगवान हो, जनता भनेको सर्व स्वीकार्य हो, जनता भनेकै सर्वोपरि हो। जनता जागेपछि यहाँ कसैको केही लाग्दैन। त्यसैले जय जनता, जय पोखरा, जय महायज्ञ कोटिहोम। त्यसैले आज हामी यहाँबाट एउटा घोषणा गर्न चाहन्छौँ। सबै आमा बुवाहरूलाई म साक्षी राखेर, दिदी बहिनीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, आज दीनबन्धु पोखरेलजी तपाईँले समाजलाई रूपान्तरण गर्नुभयो, विजय कृष्णमूर्तिजी तपाईँले समाजलाई रूपान्तरण गर्न नेतृत्व गर्नुभयो, तर देश भनेर जनता खुसी छन्, जनता यति अनुशासित छन्, यति सुसंस्कृत छन्, तर देश आज किन कमजोर भयो? हाम्रो देश नेपाल भनेको धर्म हो, धर्म। पशुपतिनाथको कुरा गर्दाखेरि, हाम्रो देशका धर्म संस्कृतिको कुरा गर्दाखेरि मन्दिरै मन्दिरको देश नेपाल हो। आज नेपालमा के छैन, सबै कुरा छ, तर हामीले किन धार्मिक पर्यटनको विकास गर्न सकेनौँ? किन हामीले हाम्रो दक्षिणी मित्र राष्ट्रबाट, भारतबाट 50 लाख पर्यटक ल्याउन सकेनौँ? महाकुम्भ मेला हुँदाखेरि नेपालबाट 60 लाख मान्छे गए, तर किन भारतबाट हामीले 1 करोड मान्छे ल्याउन सकेनौँ? एउटा अभियान सुरु गरौँ। नेपालको विकास र प्रगतिमा धार्मिक पर्यटन विकास र विस्तार आजको एजेन्डा हो। यदि नेपालले सम्पन्नता गर्छ भने, नेपालमा विकास हुन्छ भने आमा बुवा दिदीबहिनीलाई साक्षी राखेर भन्न चाहन्छु, आज तपाईँले एउटा सङ्कल्प गर्नुहोस्, हाम्रो देश नेपाललाई आज हामीले 10 वर्षमा एउटा विकसित राष्ट्र बनाउने हो भने ल आज घोषणा गरौँ। घरबाट घरबाट सुधारको अभियान सुरु गरौँ। धर्म संस्कृतिप्रति आस्थावान नागरिक सबै खुसी रहनुपर्छ। देश बनाउन, देशमा भएका विकृति विसङ्गति अन्याय र अत्याचारको विरुद्ध हामीले बुलन्द आवाज उठाउनु छ। देश बनाउनु छ, जनतालाई खुसी राख्नु छ जनता। त्यसैले म दीनबन्धु पोखरेलजी, तपाईँले धेरै विषयवस्तुमा धर्म संस्कृतिको बारेमा माया र कोटिहोम गर्नुहुन्छ। यस्तो माया र कोटीहोमले मान्छेलाई यति आनन्द दिन्छ। आज म यति खुसी छु, ममा यति उत्साह छ, किन भन्दाखेरि यो कोटीहोममा आइसकेपछि ममा एउटा अर्को ऊर्जा थपियो। जनता सबैले दान गर्नुपर्छ। दान किन गर्ने? आज म दानको बारेमा विचार विमर्श गर्न चाहन्छु, छलफल गर्न चाहन्छु। मानव फाउन्डेसनको कुरा गर्दा, मानव सेवा फाउन्डेसनको कुरा गर्दा, मानव सेवा फाउन्डेसनले समाजलाई रूपान्तरण गरेको छ छैन? गरिब दुखी असहाय का छोराछोरीदेखि लिएर ज्येष्ठ नागरिकदेखि सबैलाई आज मानव सेवा फाउन्डेसनले कति राम्रो काम गरेको छ। समाजमा सरकारले गर्न नसक्ने काम गरेको छ। सरकारले काम गर्दैन आज, तर मानव सेवा फाउन्डेसनले जनताको लागि काम गर्छ। दूर दराजमा रहेका गरिब निमुखा असहाय विपन्न वर्गको आज त्यसरी समाजसेवा मार्फत उहाँले गरेको कामको म आज खुलेर प्रशंसा गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन हामी सबैको फाउन्डेसन हो। त्यसैले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो महायज्ञमा आउँदाखेरि तपाईँले दान गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस् है। ऋषि धमला पनि तपाईँको लागि एउटा पुण्य कामको लागि, एउटा भवन निर्माणको लागि के सहयोग गर्न सक्छ? म आज दीनबन्धु पोखरेल विजय श्री समितिलाई साक्षी राखेर भन्न चाहन्छु, ल मैले के गर्नुपर्छ तपाईँलाई म सहयोग गर्छु। ल के चाहिन्छ भन्नुहोस्, के चाहिन्छ भन्नुहोस्। पोखरावासी आउनुहोस्, सहकार्य गरौँ। किन भन्दाखेरि मान्छेको जीवनमा एक पटक दान गर्नै पर्छ। जसले दान गर्छ, हाम्रो यहाँ त दानको परिभाषाको कुरा गर्ने हो भने, समाजसेवाको परिभाषाको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहोस्, भारतमा जानुहोस्, अमेरिकामा जानुहोस्, युरोपमा जानुहोस्, जापानमा जानुहोस्, मान्छेले कमाएको 10% समाजको लागि दान गर्छ। दान खोइ दान। त्यसैले म भन्छु, हाम्रा देशका उद्योगपति व्यापारीलाई, पोखराका उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, दान गर्नुहोस्। तपाईँले कमाएका पैसा समाज सेवाको लागि, देशको लागि, जनताको लागि हुनुपर्छ। मान्छेले जीवनमा के लाने हो र? एक्लै जाने हो, लाने केही पनि होइन, नाम हो, प्रतिष्ठा हो, ख्याति हो, लोकप्रियता हो। त्यसैले जीवनमा मान्छे के का लागि बाँच्छ, के का लागि?
जनताको आफ्नो समाजको रूपान्तरणलाई सहयोगको लागि सही हातहरू अगाडि बढाउनुहोस्। म आज तपाईँलाई भन्न चाहन्छु, सही हातहरू अगाडि बढाउनुहोस् र पोखराका उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, तपाईँहरूको प्रश्नलाई, तपाईँहरूका धेरै समस्यालाई ऋषि धमलाले सहयोग गर्नेछ। तर यो महाकोटी होममा, महायज्ञमा आएर तपाईँले दान गरेको म हेर्न चाहन्छु। तपाईँले दान गरेको मैले तपाईँहरूको नाम सुन्न पाऊँ, अनि मात्र तपाईँहरू जन्मेको सार्थक हुन्छ, तपाईँले कमाएको पैसाको उपयोगिता हुन्छ। जीवनमा मान्छेले पैसा कमाउँछ, पैसा इमान्दारीका साथ कमाउने हो, तर पैसा समाजको लागि, देशको लागि, जनताको लागि, गरिब निमुखा असहायको लागि समाज सेवामा खर्च गर्ने मान्छे जहिले पनि सफल हुन्छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरूलाई साथ दिनमा आएको हुँ काठमाडौँबाट। विदेशी कृष्णमूर्तिले काठमाडौँमा आयोजना गर्नुभयो, अनि विश्वव्यापी रूपमा गर्नुभएको छ, उहाँको योगदान छ। आज दीनबन्धु पोखरेलको अस्ति भारतीय जनता पार्टी एकजना प्रख्यात नेता भगतसिंह कोश्यारीले काठमाडौँमा उहाँको बुवाको नारायण पोखरेलको योगदानको चर्चा गर्दै भन्नुभयो, यस्तो काम गर्नुपर्छ जसले समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई सम्पन्न बनाउन सक्छ, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध लड्न सक्छ। त्यो नै धर्म हो। धर्म, धर्म। जो मान्छे इमान्दार छ, जो मान्छे देशप्रति समर्पित छ, त्यो मान्छे कहिले पनि कोहीसँग पनि डराउँदैन, उसको जित सुनिश्चित छ। पोखरावासी भाग्यमानी हुनुहुन्छ, धन्य हुनुहुन्छ। जय पोखरावासी। तपाईँलाई म भन्न चाहन्छु, पोखरावासीको मुहारमा मुस्कान छ, पोखरावासी खुसी हुनुहुन्छ। यहाँको हावापानी, यहाँको संस्कृति, यहाँको पहिचान, यहाँको प्रतिष्ठा, यहाँको धर्म संस्कृतिले सबैलाई लोभ लगाउँछ, लोभ लाग्छ। पोखरा आएपछि मान्छे आनन्दले जीवन बिताउँछ। यति राम्रो ठाउँ छ, के छैन। त्यसैले एकपटक म सबैलाई हात जोडेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जाँदा जाँदै मेरो एउटा अभियान छ, दीनबन्धु पोखरेलजी देशमा आउने हो, तपाईँहरू आफ्नो अभियानमा हुनुहुन्छ। कोटीहोममा महायज्ञमा सभासम्म आज म घोषणा गर्न चाहन्छु, यो सुन्दर नगरी पोखराबाट भ्रष्टाचारीलाई जेलमा कोचिँदैन तबसम्म देशमा विकास असम्भव। तपाईँहरू सबैले भन्नुहोस्, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ, देशमा विकास गर्नै पर्छ। देश बनाउने हो, देशलाई सम्पन्न राष्ट्र बनाउने हो र भ्रष्ट नेताहरूलाई कारवाही गर्ने हो। जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, एउटा उद्घोष छ देश बनाउने अभियानमा हामी सबै लागौँ, देशमा धर्म संस्कृतिको सम्मान गरौँ, देशलाई सम्पन्न राष्ट्र बनाऊ र अब विदेशमा जाने होइन, नेपालमै रोजगारी सिर्जना गरेर कृषि र पर्यटन र हाम्रो देशको तत्काल विकास हुने हाम्रो यात्रामा सहभागी हौ भन्दै सबै पोखरावासीलाई जय पोखरा।